हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, सगरमाथाको उचाइमा गएर चर्चित गायक राजु लामाले कन्सर्ट गर्नुको उद्देश्य के होला वा जेल प्यानको रिफिलको माथिपट्टि यस्तो जेल किन राखिन्छ होला र अधिकांश स्कुटरहरूको टायर किन सानो आकारको बनाइन्छ होला? आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1, यदि तपाईले जेल प्यानको रिफिललाई राम्रोसँग ध्यान दिएर हेर्नु भएको छ भने उक्त रिफिलको माथिपट्टि यस्तो ट्रान्सप्यारेन्ट जेल राखिएको हुन्छ। हेर्दा केही काम नभए जस्तो देखिने यस्तो जेललाई रिफिलमा किन राखिन्छ होला? वास्तवमा साथीहरू, जब पहिले पहिले जेल प्यान बनाइन्थ्यो तब उक्त प्यानको रिफिलमा जेल हुँदैनथ्यो, जसले गर्दा प्यानलाई उल्टो गरेर गोजीमा राख्दा मसी पोखिने गर्दथ्यो र यसको परिणाम स्वरूप कपडा फोहोर हुने गर्थ्यो। यति मात्र नभएर प्यानलाई लामो समयसम्म युज नगर्दा उक्त रिफिलको मसी आफै सुक्ने गर्थ्यो। यसले गर्दा प्यान म्यानुफ्याक्चर गर्ने कम्पनीलाई घाटा हुन्थ्यो। यसरी विभिन्न समस्याहरूको समाधान गर्नको लागि पछि गएर जेल प्यानमा जेलको प्रयोग गर्न सुरु गरिएको थियो, जुन अहिलेसम्म पनि प्रयोगमा रहेको छ। फ्याक्ट नम्बर 2, विभिन्न प्रकारका अनौठा अनौठा गेमहरूको बारेमा त सबैले सुन्नु वा देख्नु भएकै होला, तर के हर्स डाइभिङ नामक गेमको बारेमा कहिले सुन्नु भएको छ? वास्तवमा साथीहरू, सन् 1921 तिर ब्रिटेनमा यो गेमलाई फेमस रूपमा आयोजना गरिन्थ्यो, जहाँ निश्चित फिटको उचाइबाट घोडाको माथि मानिस बसेर हाम फाल्नु पर्थ्यो, जुन कुरा मानिस र घोडा दुवैको लागि खतरनाक थियो। त्यसैले पछि गएर यो गेमलाई पुरै तरिकाले बन्द गरिएको थियो। यस्तो गेमको बारेमा तपाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 3, सामान्यतया कुनै पनि देशमा चुनाव हुँदा उक्त देशका नागरिकहरूले त्यो चुनावको लागि सक्ने जति सहज वातावरण उपलब्ध गराउने गर्दछन्। तर के तपाईलाई थाहा छ कि भर्खरै सम्पन्न भएको स्थानीय चुनावमा हाम्रो देश नेपालको रौतहट जिल्लाको यमुनामाई 2 को मतदान केन्द्रबाट केही व्यक्तिहरूले मतपेटिका खोसेर फरार भएका थिए, जुन फोटो तथा भिडियो सामाजिक सञ्जालमा भाइरल नै भएको थियो। तर अहिले भने उक्त व्यक्तिहरूमध्ये 46 वर्षीय चन्देश्वर बैठालाई घरमै लुकीछिपी बसेको अवस्थामा जिल्ला प्रहरी कार्यालय रौतहटले पक्राउ गरेको छ। के यसरी अमूल्य मतपेटिका खोसेर फरार हुनु राम्रो काम हो त? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 4, यदि तपाईले स्कुटीको टायरलाई राम्रोसँग ध्यान दिएर हेर्नु भएको छ भने अधिकांश स्कुटीको टायरहरू सानो हुने गर्दछन्। आखिर यस्तो किन? वास्तवमा साथीहरू, कुनै स्कुटीको टायर ठुलो पनि हुने गर्दछ, तर हाम्रो देश नेपालमा स्कुटीलाई अधिकांश रूपमा महिलाले प्रयोग गर्ने र महिलाको औसत उचाइ केटाको भन्दा सानो हुने भएकोले उनीहरूले प्रयोग गर्ने स्कुटीको हाइट पनि सानो बनाउनको लागि यसको टायरलाई सानो बनाउने गरिन्छ। यति मात्र नभएर स्कुटीको यो अगाडिको खाली ठाउँलाई खुट्टा राख्नको लागि मात्र नभएर ग्यास सिलिन्डर र पानीको जार जस्ता अन्य सामान राख्नको लागि पनि प्रयोग गर्ने गरिन्छ, जहाँ स्कुटीको उचाइ सानो हुँदा यस्ता सामानहरू राख्न सजिलो हुने गर्दछ। यसरी समग्रमा भन्नुपर्दा हरेक कुराको सजिलोको लागि अधिकांश स्कुटीको टायर सानो बनाउने गरिन्छ। फ्याक्ट नम्बर 5, कुनै पनि सुपरस्टारहरूको सामान्य फ्यानहरू त जहाँ तहीँ देख्न पाइन्छ, तर यतिसम्मको डाइहर्ड फ्यानहरू विरलै देख्न पाइन्छ होला। यो सन्दर्भ हो केजीएफ च्याप्टर 2 को। वास्तवमा साथीहरू, केजीएफ च्याप्टर 2 रिलिज हुनु अघि फिल्मका स्टार यश कुमारका फ्यानहरूले आफ्नो माया र प्रशंसा देखाउनको लागि 20,700 बुकहरूको प्रयोग गरेर विश्वको सबैभन्दा ठुलो पोर्ट्रेट तयार पारेका थिए, जहाँ यश कुमारको पोर्ट्रेट एकदमै आकर्षक देखिएको थियो। अनौठो कुरा के छ भने यो पोर्ट्रेट 25,650 स्क्वायर फिटमा फैलिएको थियो, जसले गर्दा भारतको नाममा एउटा नयाँ वर्ल्ड रेकर्ड थपिएको थियो।
Fact number 6, smoking is injurious to health भन्ने भनाई कतै न कतै त सुन्नु भएकै होला। जस भनाई अनुसार स्मोकिङ गर्नु मानिस वा जनावर सबैको लागि हानिकारक हुने गर्दछ। जुन कुरा थाहा हुँदा हुँदै पनि मानिसहरू स्मोकिङ गर्न छोड्दैनन्। मानिस त परको कुरा, नर्थ कोरियामा एउटा चिम्पान्जी पनि स्मोक गर्ने गर्दछ। सन् 1996मा जन्मिएको अजलेया नाम गरेको यो फिमेल चिम्पान्जीलाई कोरियामा डल्लै नामले चिन्ने गरिन्छ। उत्तर कोरियाको प्याङयाङमा अवस्थित कोरिया सेन्ट्रल चिडियाखानामा रहेको यो चिम्पान्जीले दिनमा लगभग एक प्याकेट चुरोट पिउने गर्दछ, जसलाई हेर्नकै लागि प्रत्येक दिन हजारौं पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। सुन्दा कसैलाई पनि विश्वास लाग्दैन, तर सत्य हो। साथीहरू, फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। फ्याक्ट नम्बर 7, कुनै पनि व्यक्तिले सामान्यतया महोत्सव वा स्टुडियोमा गीत गाएको त सुन्नु वा देख्नु भएकै होला, तर के सगरमाथाको चुचुरोमा पुगेर गीत गाएको कहिले सुन्नु भएको छ? यिनी हुन् हाम्रै देश नेपालका चर्चित गायक तथा the voice of नेपालको कोच समेत रहेका राजु लामा। यी व्यक्तिले अहिले एउटा अनौठो कार्य गरेका छन्। भर्खरै यिनले सगरमाथाको सफल आरोहण समेत गरेका छन्, जहाँ उनले 6574 मिटरको उचाइमा कन्सर्ट गरी हिमालले डाक्यो मलाई बोलको गीत गाएर संसारभरि भइरहेको जलवायु परिवर्तनको असरबारे सन्देश दिन खोजेका थिए। यसरी सगरमाथाको 6574 मिटरको उचाइमा कन्सर्ट गरेर गीत गाई असम्भव कामलाई सम्भव बनाउन सफल गायक राजु लामाको लागि एक लाइक त अवश्य बन्छ होला। साथीहरू, अन्तिममा भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।